नमस्कार। अन्तर्राष्ट्रिय नेपाली समाज साहित्य समाज अस्ट्रेलियाका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्ष महोदय र यहाँ उपस्थित सम्पूर्ण नेपालवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आज एउटा कविताको एउटा आयोजनाको सिलसिलामा नेपाली अभिभावक समाज अस्ट्रेलियाको एउटा सदस्य सचिवको रूपमा कार्यरत रहेर त्यही समाजको प्रतिनिधित्व गर्दै आज हजुरहरूसँग यो एउटा चाहिँ विशेष भेट हुने अवसर मिल्यो। कवितै कविता र एउटा टीको के चिया गफ आदि साह्रै रमाइलो वातावरणमा हामीले पनि आज एउटा दिनलाई चाहिँ पवित्र दिनको रूपमा सम्झन पायौँ, हेर्न पायौँ, महसुस गर्न पायौँ। र यसपछि अब म यो आदिकवि भानुभक्तप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै यो मिठो मिठो साहित्य पस्किरहेको यो अवस्थामा म त एउटा दुईटा कविता लेखेको भर्खर रिटायर्ड मान्छे यो जागिरबाट, र आजको यो प्रयास मात्रै हो, प्रयास मात्रै हो। अनि मलाई एउटा जोक्स आयो क्या याद, प्रयास कस्तो भने अब आदिकवि भानुभक्त पनि बितेर गइहाले, महाकवि लक्ष्मीप्रसाद देवकोटा पनि बितेर गइहाले, अब कवि शिरोमणि लेखनाथ पौडेल उहिले बितेका, मलाई त अलि सन्चो छैन, त्यति राम्रो लाग्दैन मेरो शरीर, खै नेपाली साहित्यमा कविताको खडेरी नै पर्छ कि क्या हो भने जस्तो मान्छे हो म, किनभने भर्खर एउटा दुईटा लेखेको। अब मेरो कविताको शीर्षक छ भानु खै म के भनौँ। भानु, तिमीले संस्कृतिको उचाइबाट रामायणलाई जनताको आँगनमा झार्यौ। घरानियाको मात्र होइन, प्रत्येक नेपालीको बोलीमा आस्थाको फुल फुलायो। तिमीले देखेको बाटोमा अक्षरले उज्यालो, भाषाले अनुहार र नेपालीले स्वर पाए। आदिकवि सम्मान दिँदै तिमीलाई आम नेपालीले शिक्षा, संस्कृति र सभ्यताको बाटो समाए। तिमी घाँसीबाट लोकमा कीर्ति राख्न सिक्ने जिज्ञासु र ज्ञानी हौ। तिमी अमरावती कान्तिपुरी नगरीको गाथा लेख्ने आन्तरिक पर्यटक हौ। तिमी भोलीवादी कर्मचारीको विरुद्ध आगो ओकल्ने सुशासनका अभियन्ता हौ। तिमी हरिको चाकरीको चर्चा गर्दै हाकिम र भगवानको के हो भित्तोमा पुर्याउने व्यङ्ग्यकार हौ। आज कविता लेख्दै तिम्रो सम्झना गर्दैछु। कविता बाँच्दै तिम्रो सुकार्यको चर्चा गर्दैछु। मैले लेखेको प्रत्येक अक्षरमा, मैले पढेको कविताको प्रत्येक आवाजमा तिमी नै तिमी देख्दैछु। हो, भाषाले नेपालीको भावना जित्न, भाषालाई नै मन जोड्ने हृदयमा बचाउनु छ। अनि तिम्रो सपनाको भाषाको बिरुवामा गोड्नु पर्नेछ, सिन्चनु पर्नेछ, अझै धेरै गर्नु छ। भानु खै म के भनौँ, अझै धेरै गर्नु छ। धन्यवाद।